मेस्सी र रोनाल्डोको अन्तिम विश्वकप, 20 वर्षदेखि फुटबलमा राज गर्ने अरू दुई खेलाडी को हुन्? स्वागत छ तपाईँहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
फुटबलमा एउटा खेलाडीको करियर कति लामो हुन्छ? 10 वर्ष, 15 वर्ष? तर आज हामी विश्व फुटबलका ती चार लिजेन्डको कुरा गर्दैछौँ, जो सन् 2006को जर्मनी विश्वकपमा पनि टोलीमा थिए र आज 20 वर्षपछि 2026को फिफा विश्वकपको आधिकारिक टोलीमा पनि छानिएका छन्। को को हुन् त ती इतिहास रच्न तयार भएका खेलाडीहरू? आउनुहोस्, चर्चा गरौँ। पहिलो नाम हो लियोनल मेस्सी। 38 वर्ष पुगिसकेका अर्जेन्टिनाका यी मेजिसियनले पाँचवटा विश्वकपमा सर्वाधिक 26 खेल खेलेर गिनिज बुकमै नाम लेखाइसकेका छन्। यो पटक 2026मा पनि मैदानमा उत्रिएपछि लगातार छवटा विश्वकप खेल्ने इतिहासकै दुर्लभ लिजेन्डहरूको सूचीमा उनको नाम सुनौलो अक्षरले दर्ता हुनेछ। दोस्रो नाम हो क्रिस्टियानो रोनाल्डो, जसको फिटनेस देखेर अहिलेका 18 वर्षे ठिटाहरू पनि छक्क पर्छन्। 41 वर्षको उमेरमा पनि रोनाल्डो पोर्चुगलको जर्सीमा आफ्नो छैटौँ विश्वकप खेल्न तयार छन्। लगातार पाँचवटा विश्वकपमा गोल गर्ने एक मात्र खेलाडी रोनाल्डोको अब एउटै मात्र धोको छ, यो अन्तिम पटक विश्वकपको ट्रफी उचाल्ने। तेस्रो खेलाडी हुन् क्रोएसियाका मिडफिल्ड मेट्रो लुका मोड्रिक। हुन त क्रोएसिया 2010मा छनौट नहुँदा मोड्रिकले एउटा विश्वकप गुमाए र यो उनको पाँचौँ विश्वकप यात्रा हो। तर 2006देखि 2026सम्मको यो 20 वर्षमा आफ्नो देशको फुटबललाई शीर्ष स्तरमा राखिराख्ने उनी साँच्चै नै अनौठा मिडफिल्डर हुन्। र चौथो नाम सुन्दा तपाईँ पनि छक्क पर्नुहुनेछ, मेक्सिकोका पर्खाल भनेर चिनिने गोलकिपर गुइलेर्मो ओचोआ। सन् 2006देखि लगातार टोलीमा पर्दै आएका यी 40 वर्षे गोलरक्षकले पनि मेस्सी र रोनाल्डोसँगै आफ्नो छैटौँ विश्वकप टोलीमा परेर इतिहास रच्दैछन्। यी चार खेलाडीको लागि यो विश्वकप साँच्चै नै ऐतिहासिक हुनेछ। तपाईँको विचारमा यीमध्ये विश्वकपको ट्रफी कसले उचाल्न सक्ला? मेस्सी, रोनाल्डो कि अरू कोही? आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोला।
Extreme Energy Drink.